नमस्ते, गोर्खा टुडे 24x7 हेरिरहने जम्मै दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। र आज म यसै विशेष एकजना व्यक्तिलाई तपाईँहरूको माझमा परिचय गर्नु जाँदछु, जहाँ जब सन्तोक बिहुबर क्षेत्रको समग्रमा बान क्षतिग्रस्त हुँदै थियो, जब बानपानी भइरहेको थियो, त्यति बेला एकमात्र सहयोग पुर्याउने व्यक्ति, जहाँ आफूलाई आफ्नो घर नहेरेर त्यस नेपाली खुटी लगायत त्यस समग्र त्यस अञ्चलमा जति पनि परिवार बानाक्रान्त भएको थियो, उहाँले विशेष गरेर आसामको विभिन्न क्षेत्रबाट आउने रिलिफहरू उहाँले प्रकृत व्यक्तिले पाओस् भन्ने उहाँको त्यस ठाउँमा पुर्याउने एकमात्र व्यक्ति, जसको नाम हो दिलीप लिम्बू। हजुरहरूले सायदै चिन्नुहुन्छ होला, जहाँ विभिन्न सङ्गठनहरूले उहाँलाई सम्पर्क गरेर सहायता र सहयोग पुर्याउनुको लागि उहाँलाई सम्पर्क गर्नुहुन्थ्यो र उहाँ दिलीप लिम्बू हुनुहुन्छ। दाजु, तपाईँलाई स्वागत गर्न चाहन्छु। जब उलो उड्दै थियो त्यस ठाउँमा, बिहुबर क्षेत्र हुँदै है, सन्तोकमा।
हजुर।
र त्यति बेला तपाईँ के गर्नुहुँदै थियो?
मलाई त अब त्यस्तो सर्वप्रथम त म गोर्खा टुडे 24x7 को सदस्यता हाम्रो दीपक लिम्बूज्यूलाई स्वागत गर्न चाहन्छु र उहाँको निरन्तर यो वार्तालाई ओल आसामवासीलाई पुर्याउनु उहाँको प्रयास र उहाँको परिश्रमलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु मेरो हृदयदेखि नै। उहाँको प्रयास निरन्तर छ र आसामवासीलाई हाम्रो गोर्खा हिलेनी बिहुबरको परिस्थिति कस्तो के छ भन्ने उहाँहरूले निरन्तर प्रयास गरिरहनु भएको छ। त्यस विषयबाट उहाँलाई म गोर्खा टुडेको जम्मै कर्मकर्ताहरू र दर्शकवृन्दहरूप्रति मेरो धन्यवाद ज्ञापन गर्न चाहेँ। विशेष गरेर उहाँको क्वेसनको उत्तर दिनु भन्दा त्यो माहौल, त्यो परिस्थितिमा मैले अब म यहाँ स्थानीय भएको नाताले गर्दाखेरि अब त्यस्तो एउटा प्राकृतिक देन हो त्यो। अब कसरी भनौँ, मैले त्यो सोच्नु पनि सकेको थियौँ। हामी आफ्नो आफ्नो घरमा निरन्तर 24 घन्टा पानी परेको थियो। त्यो समयमा आफ्नो घरमा आफ्नो आफ्नो कामधाम, अब किसानी मान्छे आफ्नो आफ्नो उमा गरिरहेको थियो। त्यस्तो माहौलै थिएन, त्यो सोच विचारै थिएन कि यत्रो पानी हुन्छ भनेर। तर भरे फोनाफोन भयो, फोनाफोन भएको बा पछि भयो, यस्तो यस्तो लु दाइ, यस्तो भाइ, हामी त्यस्तो पऱ्यौँ, उस्तो पऱ्यौँ भनेर भन्दाखेरि अब म त्यहाँबाट बाइक लिएर, मेरो एउटा साधन छ, बाइकमा निस्केर हेर्न जाँदाखेरि म बाइक लिएर जाने परिस्थिति नै थिएन। जस्तो बाटो साटो सबै डुबेर आयो पुरा। जान त गएँ, वा जानु गएँ, फर्केर आउनु बेला समस्या, एउटा समस्या नै परेर आएको थियो। त्यो स्थिति थियो त्यो टाइम। र त्यो स्थितिबाट फोनाफोन भयो। हामी फोनाफोन भएर हाम्रो सारो स्क्वायर हामीले के गर्न सकिन्छ, कस्तो गर्न सकिन्छ त्यो माहौलमा वा त्यहाँको मान्छेहरूको विचित्र हेरेर अब सर्वप्रथम त मान्छेको मानवता र छिमेकीको आधार। त्यो ठाउँमा म दिनमा एकखेप जाने मान्छे हो। मान्छेप्रति दया सर्वप्रथम त्यतातिर गइयो। मान्छे खानु पिउनु छैन मान्छे। जब म त्यहाँ गएँ, भेटघाट गरेँ साथीहरूसँग, कोही सुसाइड गर्ने पक्षमा थिए, कोही मान्छे भन्दा तिनीहरूलाई हौसला दिनु गइयो, कोही रुँदै हिजोको लाखपति मान्छे आज सडकमा आइयो, दाइ हाम्रो त खाने छैन, लाएको गन्जीदेखि केही छैन भन्ने रुँदै कराउँदै निस्किए। अनि सबैलाई हौसला दिनुतिर लागियो, सबै यताउता गरियो। र परिस्थिति त्यतिखेर भनेर साध्य छैन जस्तो माहौल थियो।
तपाईँ जब त्यस ठाउँमा जानुभएको थियो, त्यति बेला तपाईँले के यस्तो खालको परिस्थिति देख्नुभयो?
हजुर। त्यही माहौल त्यहाँदेखि त्यही म यहाँबाट गइरहेको थिएँ, मेरो दुई तिनजना परिचय मान्छेहरू त्यसरी आए। अनि दुई तिनजनालाई मैले यहाँ बोलाएर मेरै घरमा पनि स्थान दिएँ, उहाँहरूलाई बास एक महिनासम्म मैले बास दिएँ। बाहुन प्राय परिवारका थिए, उहाँहरूलाई मैले बास दिएँ। आएर मेरै घरमा बसोबास गरे। गाई, दुईवटा गाई मेरै गोठमा ल्याएर बाँधेँ, पालिदिएँ मैले एक महिनासम्म। त्यस्तो परिस्थिति थियो। त्यहाँदेखि खानापिनाको अवस्था थिएन। मेरो गाउँमा आएर मैले चेलीबेटी, मेरो काकीदेखि लिएर भाइ बुहारी जम्मैलाई आह्वान गरेँ, गुहारे, लु यस्तो यस्तो भयो, उहाँ त मान्छे त यस्तो यस्तो परिस्थितिमा पुगे, उहाँहरूलाई हामीले दुई एक छाक कति सकिन्छ खानापिनाको व्यवस्था गरौँ भनेर पनि।
त्यति बेला कुनै रिलिफ थिएन?
थिएन त्यतिखेर, एकदम त्यो स्थिति नै थिएन कुनै सङ्गठनै।
यो जब त्यो स्थिति हुँदै थियो त्यति बेला लगभग 19 तारिकको घटना हो।
हजुर।
यो तपाईँले चाल पाउनुभयो 20 तारिक न 19 तारिकै चाल पाउनुभयो?
मैले 19 तारिक है, म त छेउ स्थानीय परेँ, 19 तारिक नै थाहा भयो। त्यहाँदेखि हामीले 19 तारिकको 20 तारिकको जब ऊ भएपछि हामीले यहाँबाट जे सक्दो मेरो गाउँका मान्छे सबै लागि परी आटा चामल यस्तो जम्मा गरेर हाम्रो यहाँको सबै चेलीबेटी भाइ भतिजोहरू सबै लगायत माने उहाँहरूले साइकलमा कोहीले केमा ठेलामा लगेर हामीले उहाँहरूलाई खानापिना।
उहाँहरूलाई तपाईँले कहाँ राख्नुहुन्छ?
उहाँहरूलाई त्यतिखेर सन्तोक बगान हाम्रो चिया बगान थियो। चिया बगानमा चिया बगानको मजदुर क्लब भन्ने एउटा स्थान छ, त्यहाँ त्यो उनीहरूको सोसाइटी एउटा क्लब हो, त्यहाँ हामीले आवेदन गरेपछि उहाँहरूले त्यहाँ दिए। त्यो स्थानमा उहाँहरूले थिए, कोही अब जतासुकै जतासुकै थिए, अब त्यस्तो फर्मेलिटी काहीँ सिभिल पनि बनाइएको थिएन, कोही आफ्ना आफ्ना अब रिलेसनतिर पसेका थिए। र उहाँहरूलाई हामीले त्यसरी खाद्यहरू 2-3 दिन हामीले बाँडियो।
खाद्य घर त तपाईँले आफ्नो घरको खाद्य?
हजुर, हाम्रो गाउँको, मैले मेरो मात्रै होइन, गाउँबाट कालेको अब कसैले चामल,
तपाईँको गाउँको यो सेउजपुर भनिन्छ?
हजुर, सेउजपुरबाट हामीले जति सक्दो पानी लगायत गएर खाद्य जम्मै हामीले ठेला साइकलमा गएर चेलीबेटीहरू यहाँबाट बिचरा नानी बच्चा बोकी उहाँ पुर्याएर खुवायौँ पियायौँ। अरू मान्छेको शरीरमा त्यतिखेर कुनै रिलिफ थिएन, कुनै सङ्गठन थिएन। हामीले मानवताको एउटा पुर्याइरहेको थियौँ, मानवता एउटा को आधारमा हामीले सबैलाई उ गरिरहेका थियौँ। कपडा कानी उनीहरूको लाउनुदेखि केही थिएन र हाम्रो जति हाम्रो गाउँमा भएको सब पुरानो नयाँ कपडा हामीले जे सक्दो सबैलाई फेरफारको लागि गाई गम्छा दिएर 2-3 दिनसम्म हामीले त्यसरी दियौँ। त्यहाँदेखि त्यस्तै हुँदै जाँदाखेरि मलाई गोर्खा डेभलपमेन्ट काउन्सिल चेयरम्यान प्रेम तामाङकोसँग मेरो वार्ता भयो। उहाँले फोन गर्नुभयो, दाजु यस्तो यस्तो भएछ।
यो कति तारिककोमा?
यो 20 तारिकको।
20 तारिक।
हजुर।
जिडिसीले 20 तारिक कन्ट्याक्ट।
हजुर। त्यहाँदेखि मैले भने हजुर यस्तो यस्तो भयो भाइ, मेरो भाइ सम्बन्ध छ प्रेम हाम्रो चेयरम्यानसँग, भाइ यस्तो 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 भयो अनि के कसो गरौँ त भनेर उहाँलाई सल्लाह गर्दाखेरि यस्तो यस्तो अब के छ तपाईँको फन्डमा कसो गरौँ भन्दाखेरि बिचरा उहाँसँग नि के कस्तो सुविधा थियो थाहा थिएन र उहाँले जो तत्कालै 1000 लिटर जस्तो पानी चाहिँ जोगाड गरेर त्यहाँदेखि खाद्य आलु प्याज दाल तेल चामल यस्तो जे सक्नु उहाँले ल्याएर हामीले एकखेप मान्छे हाहाकार त्यतिखेर खाने भन्ने पानी थिएन। 2 दिनको अवस्थामा हिलो पानी छ, तर त मोटरहरू सबै त्यो जेनेरेटर सबै अब लाइनसम्म केही नेटवर्क छैन। त्यस्तो अवस्थामा त्यतिखेर उहाँले गाडी ल्याएर पानी ल्याएर वितरण गरेर त्यस्तो अवस्थामा जिडिसी प्रेम तामाङज्यूले ल्याएर खाद्य अलिअलि हामीले जति सक्दो एकदम यहाँदेखि उहाँसम्म मान्छे पुरा बिचरा बहुत आशीर्वाद दिए त्यतिखेर। यो सर्वप्रथम त उनीहरूलाई पानी अमृत पाएको जस्तो भए महसुस गरेको थियो। हामीले बाँड्दा पनि महसुस गऱ्यौँ, मान्छेले पानी पाउँदाखेरि अमृत पाएको जस्तो महसुस गरे। ए दादा मुको एक गिलास एक बोतल दियो न, ओ दादा मुको यता बोतल दियो न, त्यस्तो त्यस्तो परिस्थिति गरेर हामीले जिडिसी चेयरम्यानसँग वितरण गऱ्यौँ। त्यहाँदेखि त अर्को तेस्रो दिन चौथो दिनदेखि त विभिन्न सङ्गठन सरकार पक्ष कतिपक्ष सबै आएर अब बाँड्न थाले आफ्नो आफ्नो तरिकाले। उद्योगपतिहरू आए, कलाकारहरू आए, इन्डस्ट्रियलीहरू आए र विभिन्न ठाउँबाट हाम्रो नारी समुदायको आमा समूहहरू आए, नारी महिला सङ्गठनहरू आए, विभिन्न ठाउँबाट हाम्रो गोर्खा सम्प्रदायको विभिन्न सङ्गठनहरू सम्मेलनदेखि लिएर गोर्खा आक्सु जिडिसी जति भएका हाम्रो आमा समूह, महिला सङ्गठन, यस्ता सङ्गठनहरू आएर विभिन्न ठाउँबाट सहयोगहरू पुर्याए र
म तपाईँलाई सोध्न चाहे, तपाईँको घर र त्यो सन्तोक क्लब लगभग 6 किलोमिटर टाढो।
हजुर हजुर।
र तपाईँको बिचमा, त्यसको बिचमा एउटा खोला पनि छ।
हजुर।
त्यस खोलामा तपाईँहरूको घरमा, तपाईँहरूको गाउँमा त्यत्रो मान्छेलाई खाना पकाएर लगिदिनु भन्दा भनेको एउटा च्यालेन्ज हो। त्यो च्यालेन्जलाई चाहिँ तपाईँहरूले कस्तो खालको त्यसलाई एक्सेप्ट गर्नुभयो?
च्यालेन्ज भन्दाखेरि मलाई पनि, मैले अब यहाँ गाउँलाई भनेपछि एउटा मानवता सबैप्रति जागेर आयो। चेली बेटी मेरा उहाँ काकीहरू, आमाहरू, बुहारीहरू सबै निस्किए। साइकल, छोरा मान्छे जति साइकलमा, कसैले ठेलामा, कसैले केमा गरेर हामीले उहाँसम्म पुर्याएर त्यस्तो गरेर 2 दिनसम्म खुवाइयो। अरू कपडा कानी पनि लता अलि हामीले सहयोगहरू पुर्याइयो। र त्यसरी हामीले त्यो परिस्थितिलाई हामीले 2-3 दिनसम्म उ गऱ्यौँ। त्यहाँदेखि पछि त विभिन्न जाति जनगोष्ठीहरूले आएर विभिन्न सङ्गठनहरूले सहयोग पुर्याए।
जब अब गोर्खा टुडे हामी पनि खुदै आएको थियो त्यति बेला है, र हामीले देख्नु पायौँ त्यस ठाउँमा जस्तो कि पानीको खानेको खाँचो भइरहेको थियो।
हजुर।
त्यो घटना 19 तारिकको हो होइन?
हजुर। हजुर।
यहाँ रिलिफ आएको थियो 20 तारिक, कति तारिक थियो?
19 तारिकको घटना थियो, 20 तारिक, हामी 21 तारिकको यहाँ वितरण गरेको थियौँ।
21 तारिक।
हजुर, 21 तारिक।
र उहाँले सन्तोक बिहोबर क्षेत्रको मान्छेहरूलाई तपाईँलाई फोनाफोनमा जानकारी दिए?
हजुर, मैले होइन, उहाँबाट आएपछि हामीले सिधै आएर कहाँ कहाँ अब कस्तो परिस्थिति यहाँको, अब त म स्थानीय भएकोले जम्मै थाहा थियो। र रिलिफ क्याम्पमा पहिले लग्यो, त्यहाँदेखि रिलिफ क्याम्पमा सन्तोक मजदुर क्लब थियो एउटा हामीले जानेको, त्यहाँदेखि गएर उगडीजान भन्ने एउटा हाम्रो नागाल्यान्ड बोर्डर उहाँ बिहोबरको पल्लो कुनामा पर्छ, त्यहाँ एउटा रिलिफ क्याम्प थियो। त्यहाँदेखि बिचमा एउटा रिलिफ क्याम्प थियो। जम्मै हाम्रो मान्छेहरू जति पनि सबैलाई अब त्यहाँ जाति भेदभाव नगरेर विभिन्न जाति जनगोष्ठीलाई पानी हामीले पुर्याउने कोसिस गऱ्यौँ र पुग्यो पनि लगभग 1000।
जिडिसीले तपाईँको नजरमा यस क्षेत्रमा चाहिँ बान जुन चाहिँ पब्लिकहरूलाई जुन क्षतिग्रस्त भयो परिवारहरूलाई सघाव चाहिँ कस्तो खालको पुऱ्याएको छ अझैसम्म?
हजुर। हजुर। नै उहाँ जिडिसीले, मैले अघि पनि भने, जिडिसीले व्यक्तिगत गभर्मेन्टबाट फान्ड के थियो थिएन त्यो अब उहाँ थिएन, व्यक्तिगत उहाँले यति नै खट्नु हो, त्यसमा मानवतादेखि लिएर उनको दायित्व कर्तव्य पुरा माने तपाईँको जम्मै माने उहाँको हिलो बर्खा माने पानी केही हेर्नु भएन बिचरा। एक महिना निरन्तर निरन्तर खटेर उहाँले घर त्यहाँ कनि 27-28वटा घरको वासगृह पनि बनाइदिएर, त्यहाँदेखि टिनहरू ल्याएर वितरण गरेर, विभिन्न ठाउँबाट आएको रिलिफहरू उहाँले उहाँको नेतृत्वमा राखेर उहाँले जम्मै वितरण गरेर सबैलाई उ गरेर एक महिना पश्चात उहाँ प्रेम तामाङज्यू यहाँबाट जानुभएको छ। फेरि पनि चाहिएको ठाउँमा, प्रयोजन भएको ठाउँमा म फेरि छु भनेर उहाँले प्रतिश्रुति दिएर जानुभएको छ। र म चाहिँ बिचमा के भयो भने यो माहौल, त्यो माहौलमा काम गर्दै यताउता गर्दै जाँदाखेरि अलिकति अब दुर्गन्ध, पानी, घाम, मेरो अलिकति शरीर रोगी पनि थिएँ, त्यसको विषयबाट बिचमा म बिमार भएँ। बिमार भएर करिबन एक हप्ता 10 दिन जसम्म म नर्सिङ होममा डिब्रुगढमा थिएँ। र फिलहाल पनि म अलिकति स्वास्थ्यको अलिकति राम्रो भयो, उपचार भइरहेछ, त्यो मेडिसिन खाइरहेको छु। र तपाईँ आउनुभयो, तपाईँ आएर अहिले यो वार्ता आएको, नभए त्यति मेरो खास अहिले पनि शरीर ठिक छैन।
हजुर दर्शकवृन्द, उहाँ हुन्थ्यो आफ्नो जिउ बिरामी हुँदाखेरि पनि आफ्नो हामीले सुन्नु पाउँदा तपाईँको छोरा खुदै नर्सिङ होममा एडमिट थिए त्यति बेला, ज्वरो बिरामी है।
हजुर।
र तपाईँको छोरा पनि बिरामी नर्सिङ होममा एडमिट भइरहेको थियो र त्यति बेला पनि बान क्षतिग्रस्त परिवारमा तपाईँले कम्मर कसेर उहाँलाई सघाउ पुर्याउने तपाईँको जुन चाहिँ प्रयास जोरदार भइरहेको थियो। र तपाईँ कहिलेदेखि चाहिँ बिरामी हुनुभएको?
हजुर, म मेरो छोरो त्यस्तो भयो, तर मलाई बाध्यतामूलक, अलिक बाध्यता भन्नाले दायित्व र कर्तव्य पनि थियो मेरो, अलिक साङ्गठनिक रूपबाट शिवसागर डिस्ट्रिक्टबाट म सम्मेलनको भाइस प्रेसिडेन्टको नाताले, तर भाइस प्रेसिडेन्टभन्दा अगाडि पहिले मानवता नाता थियो र म निरन्तर खटिरहेको थिएँ। मेरो छोरा र मेरो श्रीमतीलाई नर्सिङ होममा राखेर उनीहरूलाई पठाएर म घरमा पशुपालन गरेर एउटा जीविका चलाउने मान्छे, उहाँ गाई पशुहरूलाई पनि आधा पेट राखेर पनि म खटिरहेको थिएँ।
निरन्तर खटिरहनु जाँदाखेरि अब फोन चारतिरबाट आउने र यस्तो यस्तो भाइ, यस्तो यस्तो दाइ, यस्तो यस्तो काका, हामी आउँदैछौँ, यहाँ कसो गर्ने हो, के गर्ने हो, यो लिएर आउँदैछौँ, त्यहाँ अलिक सहयोग गर्नु पर्यो, त्यहाँ हामीले यस्तो ल्याएका थियौँ, कहाँ राख्नु पर्यो, यो गाडी कहाँ अनलोड गर्नुपर्ने, यस्तो यस्तो भने विभिन्न ठाउँबाट फोन करिबन दुई खेप चार्ज गर्नुपर्ने अवस्था भएको थियो मोबाइलको। 24 घन्टा फोनको फोन, फोनको फोन। त्यहाँदेखि यति नै फोन आउने, फेरि बाटोमा आइरहेको अवस्था बिचरा कुन सुदूर उहाँ तेजपुरबाट आइरहेको मान्छेलाई लोकेसन दिनुपर्ने, सुदूर उहाँ गुवाहाटीबाट आइरहेको मान्छेलाई लोकेसन दिनुपर्ने, स्थानीय लोकेसन चाहियो उहाँहरूलाई। फेरि गाडी आइसकेपछि लु सर, लु भाइ, लु दाइ, अब यो गाडी अनलोड गर्नु पर्यो, हामी त जान्छौँ, अलिक ढिलो पनि भयो भन्ने, अर्को स्थानमा हामीलाई पुर्याइदिनुहोस् भन्ने, यस्तो यस्तो कामले गर्दाखेरि मलाई राति 11-12 बजीसम्म घरमा आएर पस्दै त्यो अवस्था थियो त्यतिखेरको। गर्दाखेरि निरन्तर खटेँ र माथिबाट सङ्गठनको हाम्रो सम्मानीय सभापतिज्यूहरूले पनि उहाँबाट निर्देशना थियो, तपाईँहरूले अलिकति खटिदिनुहोस्, हामी पनि आउँदैछौँ भन्ने, र उहाँहरूको निर्देशना अरू जम्मै अब तपाईँहरूको म मात्रै नभएर आक्सुदेखि लिएर जिटिसी चेयरम्यान, यहाँको बुद्धिजीवी वर्ग, शिक्षक वर्ग सबैहरू हामी सबै निरन्तर खटेको थियौँ। म मात्र खटेँ भन्दा पनि मिल्दैन। अर्को कुरो यहाँ ठुलो कुरो के भइदियो भने म पनि कुन कुन कुनामा पुग्न सकिनँ। गुनासो सायद स्थानीयप्रति मेरोप्रति पनि होला, तर म पनि कस्तो छ भने अब निरन्तर एकतिर खटिरहेको थिएँ, उताबाट पनि फोन आउँछ, यताबाट पनि आउँछ, कुन कुन ठाउँ गल्लीमा पस्नु सकेको छैन। म दुई तिनवटा शब्दमा नि यहाँ कुरा आइरहेको छ, फल्नाको हामीले मुखै देखिएन, उहाँ यस्तो आएन भनेर। त्यसप्रति म क्षमा चाहन्छु। मैले प्रयास गर्दा गर्दै त्यस्तो मेरो जिउ बिमार हुनु गएकोले गर्दाखेरि म त्यहाँ कुन कुन ठाउँमा जान सकिनँ, जस्तै कमल छपडी, जस्तै सिङ्गल बस्ती, मेरो ठाउँमा अलिकति म त्यहाँ पुग्न सकिनँ। जान्छु जान्छु भन्दा भन्दै बिमार भएर र त्यस्तो हो।
ज्यू। र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो दिलीप लिम्बूज्यू। अन्तिममा के भन्न चाहनुहुन्छ?
म यही भन्नु चाहन्छु, यो स्थानीय भएर यहाँ यस्तो एउटा माहौल, यस्तो एउटा परिस्थितिलाई तपाईँहरूबाट हाम्रो गोर्खाको विभिन्न जाति जनगोष्ठी, महिला सङ्गठन, गोर्खा सम्मेलन, आक्सु, नारी समूह, जम्मै बुद्धिजीवी वर्ग, शिक्षक वर्ग, गायक वर्ग, उद्योगपति वर्ग, तपाईँको जम्मैलाई म स्थानीयबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा यस्तो माहौल तपाईँहरूले बनाएर राख्नुभयो, मलाई गर्व लाग्छ यो ठाउँको नागरिक भएर आज यो दुई शब्द बोल्नु पाउँदा। आज यो ठाउँमा यस्तो परिचय एउटा भएको छ, विभिन्न जाति जनगोष्ठीले भन्छन्, तर नेपाली सम्प्रदायहरूको मान्नुपर्ने कुरो, उहाँहरूको आफन्तहरू कहाँ कहाँबाट खोज, सुदूर सिक्किमदेखि लिएर दार्जिलिङका मान्छे खोज्दै आफन्तलाई पैसादेखि लिएर हरेक सामान वितरण गर्नु उहाँहरू आइपुगे, यस्तो यस्तो भनेर एउटा परिचय भयो। यो ठाउँको मान्छे सबैले एउटा गोर्खाको एकता देखाउनु भयो, त्यसप्रति म धन्यवाद। अरू गोर्खा मात्र नभएर विभिन्न बोडो कछाडी जम्मै हाम्रो आहोम सम्प्रदायहरू जम्मै आएर हामीलाई सहयोग, घर बनाउनु, हामीलाई यहाँ यता सहयोग पुर्याउनुमा सबै उहाँहरूको पनि हात थियो। उहाँहरूलाई पनि सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु म।
धन्यवाद छ दाजु, तपाईँ हाम्रो च्यानलमा आएर तपाईँको बहुमूल्य मन्तव्य राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो, जब आफ्नो छोरा नर्सिङ होममा बिरामी भएर एडमिट भइराखेको बेलामा उहाँ बान क्षतिग्रस्त हुने परिवारलाई सघाव पुर्याउनु जोरदार तरिकाले लागिरहँदा रहँदा पनि खुदै बिरामी भए। र त्यसै भन्दै म यस सन्तक विवर क्षेत्र स्युजपुर गाउँबाट म बिदा चाहे।
एयरटेलको SMS आयो।
परवर्ती समयमा फेरि आउनेछु। धन्यवाद।
धन्यवाद, नमस्कार।